फरक पर्दैन, फरक पर्दैन, दललाई फरक पर्दैन। तपाईँको प्राइस एकदम राम्रो भइरहेको छ, तर यो लम्बुले अलिकति काहीँ बिगारेको छ होइन, तर केही छैन। त्यो पर देख्न सक्नुहुन्छ हाम्रो तिलक खत्रीको पनि एकदम प्राइस राम्रो छ, एकदम बल भेटेको छैन र मात्रै, नभए उसले पनि हान्न चाहिँ नहान्ने चाहिँ होइन है।
बल आयो हान्ने त हो नि, अब त्यो बल भेटाएको हान्दैन। देख्यो बल माथि आउनु पर्ने।
ओ यतापट्टि हल्ला बढी छ, यो धेरै धेरै बोल्छ, अब के भन्नु, धेरै बोलेपछि अब कम्ती उही डिस्कस मात्रै गर्छ केटाहरू, तर बल चाहिँ अब टुङ्गामा ल्याउँदैन क्या।
अब
जो धेर बोल्छ त्यो खेल्दैन भन्ने बुझ्नुहोस्, किन जो बोल्दैन यहाँ एकदम राम्रो खेलिरहेको छ। हेर्नुहोस् यो ठाउँको ठाउँ ढल्यो, यो ठाउँको ठाउँ ढल्यो होइन। अब यसलाई पानी ल्याइदिनुपर्छ कि भनेर चाहिँ मैले उहाँ जित सरलाई यसो खबर गरिसकेको थिएँ, उहाँ मोबाइलमा बिजी हुनुहुँदो रहेछ, तर यसलाई पानी नचाहिने भयो, म उठिसक्यो होइन। खालि यसले छोडिदियो भन्छ, तर बल चाहिँ अन्तै हान्छ क्या, यसको समस्या यो छ। ल यो दलदाइले उठाउनु राम्रो उठाउँछ, यसले फेरि ओके एकदम एकदम फेरि चान्स आइरहेछ है। ओइ नेट सायद नेट टच भएको थियो के हो कुनै, हाम्रो एम्पायरले केही सिटी बजाएको के सुनिएन। यो फेरि यो भनेको त फेरि ऊ यस्तो पाराको हो, सबै आफ्नो आफ्नो पाराको मान्छे हो, त्यो मान्छे त्यहाँ ढल्यो। यो चाहिँ कस्तो भने बेला बेलामा ढलिरहन्छ, हान्न त्यस्तै उल्टो उल्टो हान्छ। ओ सबै यो यस्तो हल्ला बढी गर्छ, जो हल्ला बढी गर्छ त्यसले हान्न सक्दैन भन्ने कुरो बुझ्नुपर्छ।
यहाँ हेर्नु, मोबाइल हेर्नु, त्यो छोडिदिनु, त्यो भलिबल तिनीहरू खेल्ने, हामी यहाँ मोबाइल हेर्ने।
नेट टच भइसक्यो हजुर। यो त एकैछिन है, एकदम
पासा गुली गुली चाहिँ ल
एकदम प्रतिस्पर्धामा गइरहेको छ बल अहिले। यतापट्टिको खेलाडीहरूको चाहिँ अब एकदम हल्ला सर्ट अहिले राम्रै हानिरहेको छ हाम्रो अर्जुन दाइले, त यो पनि कम्ती छैन झुकाउनमा, फेरि सिधै आउट, सिधा आउट। हाम्रो प्रवीण सरले आउट हान्नुभयो, प्रवीणले हानेको यो चाहिँ हामीसँग रेकर्ड छ, उहाँले ढाँट्न पाउनुहुन्न है, हामीसँग रेकर्ड छ। तिलक खत्रीको एकदम जोरदार तपाईँको चाहिँ सर्भिस हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, उहाँले खोटाङ कट हानेपछि त के, ल नेट एकदम क्यामेराभित्र नेट हल्लिरहेको छ होइन।
लपे पाखा
यसको विषयमा चाहिँ हाम्रो एम्पायरतिर जान्छ, के छ यहाँ अहिले नेट टच भएको कि होइन?
त्यो हावा लागेर कसैले चल्छ होइन।
ए हावा ल ठिकै छ, उहाँले त्यसो भनिसक्नुभयो।
ल कट्टै त्यसका बाजे मैले त डोरी छुन्छ भन्ने त।
ल एकदम बल टुङ्गो टुङ्गो गइरहेको छ, तर अहिले मैले यो आउट हो कि इन हो भन्ने कुरो मैले क्यामेरामा कैद गर्न सकिनँ, उहाँलाई फेरि म सोध्छु के आउट हो, ल ठिक छ, उहाँले आउट भनेपछि सक्यो।
आउट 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 हो, आउट हो, त्यो टुल्लीभन्दा बाहिर पुगेछ।
ल यो लम्बुले पनि नखेल्ने चाहिँ होइन है, दल दाईको एकदम कोसिस, धेरै कोसिस गर्नुभएको थियो, तर के गर्नु अलिकति हाइट कम भएको हुनाले उहाँको कोसिस असफल भयो।
दुई तिन होसियार
केही छैन, यसको सर्भिस फेरि के कच्चाको तालले हानेछ फेरि, ल ठिकै छ, केही छैन। यसले पनि हाने, ल यो भाइले पनि छोड्न चाहिँ छोड्दैन है। ल अरू दाइले चाहिँ अब ल अरे पल्टाइरहेको छाड्दैन नि त। राइट बल, राइट, नो यसको राइट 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 होइन, ओके।
राइट 23 इधर कितना 49 हो गया।
खोटाङ सरको एकदमै सर्भिस एकदम खतरनाक सर्भिस गइरहेछ।
खोटाङको सर्भिस
यो सर्भिसले चाहिँ धेरै पोइन्ट ल्याइसकेको जानकारी चाहिँ हामीले,
23 पुऱ्याइछ अनि
हाम्रो यो खोटाङको सर्भिस कस्तो लागिरहेछ तपाईँलाई, यो विषयमा जानकारी दिनुहोस् न। सर हजुर सर एकदम राम्रो छ, उसकै कारणले गर्दा पोइन्ट आएको छ होइन त,
कट्यो कट्यो कट्यो। उसको एकदम राम्रो छ सर्भिस होइन। उसको त के पोइन्ट आउँथ्यो, कटुवा आउनु त।
पोइन्ट। अनि खोटाङको चाहिँ हल्का तपाईँको केही भन्नुपर्दा के छ यो गेमको बारेमा केही भनिदिनुहोस् न, खोटाङको कस्तो खेल
उसको जो सर्भिस राम्रो छ, अरू त कुना बसेपछि भित्र आउनु के अरे बाहिर बसेपछि हो
हो खै? ल यस्तो रहेछ। ल ऊ बल चाहिँ हान्दैछ, हान्न चाहिँ बल कटाइरहेछ, त्यही सबभन्दा ठुलो कुरो अहिले यसैलाई मान्नुपर्ने हुन्छ हामीले।
होइन। उसको सोलिड कटिरहेको नि त, एकदम त्यो डोरीबाट कटाउँछ, त्यो आउँदैन होला भने ठ्याक्कै उसको कट्छ क्या।
ल अहिले कसले एकदम उठायो।
खलास 14मा किक आउट। सेट,
ल यतापट्टिको टिमले चाहिँ 14 मात्रै पाएको छ भने यतापट्टिकोले चाहिँ 25 नम्बर ल्याएर चाहिँ जितिसकेको छ।
दुई गेम जितिसक्यो।
यता दुई गेम जितिसकेको भनेपछि ल एकदमै समस्याको कुरा आएछ।
धानराज क्या हो गया? 14 में आउट होता है।
यता एकदमै अर्जुन दाई एउटा हजुर
कतिलो भयो होला यो भन। अलि जम्न लागेपछि बल नखर्छस् क्या।
होइन, अब यो एकदमै हामीले भनेको चाहिँ त्यो कमी कमजोरी नै खिच्ने हो हामी भिडियो बनाउने मान्छेले भनेको होइन, त्यही भएर रेकर्डहरू राख्छौँ हामीले। तर एकदमै हाम्रो खोटाङ सर चाहिँ आजको गेम एकदम राम्रो गरिरहनु भएको छ। सर यता हेर्नुहोस् न, तपाईँको चाहिँ सर्भिसले गर्दाखेरि 4-5 पोइन्ट आइसकेको थियो होइन, कस्तो लाग्दैछ तपाईँलाई अब?
हजुर हजुर, आज खुसी लागेको छ, दुई गेम हराइसकेको छ सिनियर टिमहरूलाई है, जुनियर टिमहरूले अहिले यति भन्न चाहन्छु, यति रेकर्ड गरेर है।
हजुर हजुर हुन्छ हुन्छ, तपाईँ एकदम अहिले धाउमा हुनुहुन्छ एकदम। तपाईँले ऊ हर्लिक्स सर्लिक्स खानुभयो, यहाँ पनि हर्लिक्सहरू चाहिँ हालेर आएको छ नि, यहाँ छ नि हर्लिक्स पानी मिसाएर ल्याएको छ, यहाँ हर्लिक्स पानीको बन्दोबस्त छ, यता पनि खानुहोस् होला।
कहाँ छ उसले?
त्यसपछि फेरि अब यता गेम सुरु हुन्छ होइन। अब फेरि हामी नयाँ गेममा फेरि इन्ट्री हुन गइरहेका छौँ। नेक्स्ट गेम सुरु भइसकेको छ।
वाउ
प्रवीण सरको फेरि अर्को सर्ट, ठाउँको ठाउँ भन्छ सर्ट त्यसलाई, ठाउँको ठाउँ सर्ट, ठाउँको ठाउँ सर्ट। ल फेरि यता क्रस भइसकेको छ। अहिले खोटाङ सरलाई मैले त्यत्रो वर्णन गरेर चाहिँ धेरै कुरा इन्टरभ्यू सुद्धा मैले लिइसकेको थिएँ, तर लास्टमा गएर उहाँले चाहिँ बल ठाउँको ठाउँ झार्नुभयो।
ए तल भाँचिएला, तलै फर्क्यो है।
केही छैन। यसले पनि अहिले बल त निकै उठाउन थालिरहेछ।
वाउ
मिस्टेक त गर्ने मान्छे यही हो नि।
गइहाल्यो।
यस्तो मान्छेहरू राखेर कहाँ हुन्छ त? यस्तो बिचरा सबै फुच्चे फुच्चे केटाहरू भनेको कस्तो नि एकदम होसियारपूर्वक खेल्छन् होइन। अलिक जान्ने केटाहरू भनेको चाहिँ यसरी झार्छ नि, यस्तो हुन्छ क्या। त्यो पनि यतापट्टिको नयाँ केटाहरू छन् प्रायः जसो होइन।
यहाँको पुरानो दलदाई मात्रै हो।
यताको अलिक पुरानो दल मात्रै यस्तो छ। अनि कहाँबाट हुन्छ त नि, प्रगति नै भयो आउने भने यो पाराले त।
स्याट कटाउँ अर्जुन दाई नभए त्यो गेडै नकट्ने रहेछ बलको त।
ओ ठाउँको ठाउँ यसले गिडो, ठाउँको ठाउँ गिडो अहिले। यसलाई चाहिँ एकदम सुपर भन्नु मिल्छ।
सुपर सर्ट कसैले नउठाइदियो बिचमा।
यता चाहिँ हामी चाहिँ अब आयोजक टिमहरू चाहिँ यतापट्टि बसिरहेको छौँ। उहाँले चाहिँ एकदम उहाँहरूको चाहिँ मूल्याङ्कन गर्नु भएको छ, कसले कस्तो गेमहरू खेलिरहेको छ भनेर। हामी चाहिँ यो गेम पछाडि होइन, हामी चाहिँ के भन्छ हाम्रो यो अर्को फाइनल गेमको लागि चाहिँ हामी अर्को सिटीमा जानुपर्ने हुन्छ। त्यही भएर हामी यसको छनौटको लागि हामी बसिरहेको छौँ भन्छ। जस्तो तपाईँ नामहरू टिपिरहनु भएको छ नि, को राम्रो खेल्छ के छ भन्ने कुरा होइन।
ऊ राम्रो राम्रो छ।
राम हो, ल ठिक छ। यो राम भनेको ऊ थियो है त, इन्डियन राम हो। हाम्रो नेपाली रामको चाहिँ अस्ति के भयो भन्दाखेरि एउटा ड्राइभरले त्यो तिग्रा किल्चेर हिँड्नै नसक्ने भएर अहिले एकदम सुतिरह्यो होला होइन।
घोडा हान्दै घोडाले हान्दै खुट्टामा।
तर केही छैन, यसको सर्भिस त फेरि यो त मुसाकै चालमा हान्ने भयो त।
दिनेश तालिम ल्याएको उसले।
यता धेरै मिस्टेक भएको छ, धेरै मिस्टेक भएको छ,
मिस्टेक होइन, ऊ मान्छे त राम चण्डाल हो नि, त्यस्तै हान्छ उसले जहिले पनि। मान्छे नभए फुत्त खसाल्दै सर्टै हान्दै उसले।
एकदमै यस्तो छ। यसको
कटा भए हुन्थ्यो नि भाइ। ए हो भन्नु के फल भएको
यसो गर्दा पनि हुन्छ भने चाहिँ चारचोटि भयो त नि।
आउट गयो भने लिइदियो है, जो रुमकै भाइ भनेर होला अर्जुन दाइ।
जस सपोर्ट चाहिँ गरे जस्तो लाग्यो। आउट आउट सिधा। त्यत्रो लम्बो मान्छे उफ्रिँदाखेरि अब नभेटेको बल त पक्कै इन त हुँदैन। यो आउट भनेको चाहिँ झ्याली, हल्का झ्याली झ्याली नै रहेछ नि केटाहरू, थाहा पाइँदै चाहिँ। ल अहिले सर्ट चाहिँ आएको, तर त्यसले छोड्दैन नि, तर आउटै हानेछ, ठिकै छ।
त्यो स्पिड सर्ट कहाँ हान्यो उठाएपछि गइहाल्छ।
हल्का टच मात्रै गर्नु पर्थ्यो, त्यसले पनि अब अलिकति कर्नाटकै बुद्धि लगायो त कहाँ होस्, अहिले नेपाली बुद्धि लाउनु पर्थ्यो। ल खोटाङ सरको एकदम राम्रो उठाइ, ठ्याक्क यसले त फेरि बाङ्गै हान्दो रहेछ नि त।
देखि ऊ हान्ने नि त्यसले त्यस्तै हो उसले।
त्यस्तै हो, एकदम नापेर हान्छ हान्न चाहिँ, तर नाप्दाखेरि अब त्यही हो, घरिघरि एका दुक्का खेले जस्तै हुन्छ। अब ऊ हेर्नु, यसको त बिरालो कटै हान्यो।
अरे ये दिनेश से ट्रेनिंग ले लगता है धनराज यार, ये सर्विस का। ल जा सेकंड टाइम राम। दो बार हो गया ऐसा सेम।
गेम एकदम राम्रो खेल्नुपर्ने भइरहेछ। यो चाहिँ अलिकति हामीले भरे यो गेमको विषयमा चाहिँ म एकदम तपाईँहरूमा भिडियो दिइरहेको छु। तपाईँहरूलाई म यहाँ कस्ता कस्ता गेमहरू खेल्छन् भन्ने कुरा पनि म एकदम फोकस गरिरहेको छु। एकदम प्रतिस्पर्धीको गेम भन्न पनि अहिले नहुने भइसकेको छ, किनकि धेरै पोइन्ट यताबाट ल्याइसकेको हुनाले हामी प्रतिस्पर्धी गेम भन्न अलिकति सक्दैनौँ। ल उसको डिगिङ यस्तै हो बिचरा, अरूले पनि धेरै मिस्टेक गरेका छन्, तर के गर्नु अब बिचरा अब प्रवीणले नै गाली खानेछ त्यताबाट चाहिँ, उसको एउटा स्याम्पलै भइसकेको छ त्यहाँको लागि होइन। ल आम्मामा खोटाङ सरको चाहिँ एकदम राम्रो जोरदार ऊ ल ठिक छ। ल ल त्यसले अलिकति हल्का ल्याउनु खोज्यो, ल्यायो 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 बल ल्यायो, राइट, एकदम राम्रो छ। अहिले यो आउट भनेर नभनेको भए सायद तिलक सरले सिधै फर्काउँथे बल होइन, तर के गर्ने अब अर्को सुन्नै पऱ्यो कुरा होइन, केही छैन।
टिम वर्कले गर्दा
यताबाट एकदम राम्रो गेम भइरहेको छ
सिङ्गल डिसिजन भए उठाइन्थ्यो के अरे, टिमवर्कमा यस्तै त हो।
हो नि, यस्तो भइरहेको छ यहाँनिर।
हामी चाहिँ अब चाँडै यहाँबाट चाहिँ सेलेक्ट गरेर चाहिँ यहाँ राम्रा राम्रा खेलाडीहरू चाहिँ हामी अर्को सिटीमा खेलाउनुको लागि हामी अर्को सिटी लाँदैछौँ होइन। भाइले जस्तो बक्सिङ कट हानिदियो, त्यसमा पनि केही छैन, बल उठेकै छ। दलदाईको चाहिँ उठाउने एकदम राम्रो छ। दलदाईले उठाइसकेपछि उसको त अब त्यहाँ जसरी पनि फर्केर आउँ ल कटाए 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 ल ल फेरि एकदम राम्रो, एकदम त्यस्तो भइरहेछ। ओ फेरि यो चाहिँ हो कि केटाहरूले अहिले जुझेन, यस्तो जुझ्नु हुँदैन त्यो, किनभने आफू आफूमा युद्ध गरिसकेपछि आफू आफूमा समस्या आउँछ भनेको। ल हेर्नुहोस् मान्छे ठाउँको ठाउँ ढाले डाँडा कोटाङले, ल हेर्नुहोस् यता हेर्नु त आमामामामामा 70 बनाइदियो नि त्यसैले दिउँ त फेरि। यसको ड्रिङ्किङ खासै राम्रो छैन, त्यस्तै अलि हल्का हान्नुपर्छ है। कसको के कमजोरी भन्ने कुरो थाहा पाउनुपर्छ। गेम त एकदम सुपर भइरहेको छ। अब यसले यहीँ झारिदियो त। ऊ यो त माछा हो नि त। This is called fish cut, fish cut, fish cut. ये भाई साहब उधर पहले स्विमिंग करने गया था ना उधर नदी में, ऐसे सोच रहे अभी नदी में है कोई बात नहीं। वो यसले त डिङ्गी त हान्नै सक्दैन नि त। ओ सेट,
ए
एकदम बल चाहिँ अब डाँडै कटेको छ। अब डाँडा कटिसकेपछि अब पक्कै पनि आउला नि त बल एकैछिनमा। हामी एकैछिन यतातिर सिप मिटिङ बसिरहेको छन्, कसरी गेम जित्नुपर्छ भनेर चाहिँ एकदम सरसल्लाह भइरहेको छ, यहाँ सरसल्लाह भइरहेको छ। अब कसरी गेम जित्ने भन्ने चाहिँ एकदम दाउमा छन् यतापट्टिको टिमका मान्छेहरू। भनेपछि यताका मान्छेहरूलाई चाहिँ यति ढुक्क छ, कन्फिडेन्स छ कि ए म हामी जितिहाल्छु नि भन्नेको एउटा मनमा निर्धक्क भएर बसिरहेका छ यतापट्टिका खेलाडीहरू। किनभने यतापट्टिको खेलाडी एकदम सबै भलाद्मी नै देखिरहेको छु अहिलेसम्म म। यतापट्टि के भइरहेको छ अलिकति ताजो पाजो नमिले जस्तो फिल भइरहेको छ। ल जे भए पनि हाम्रो प्रवीण सरले लात्ताले भने उठाए उठाउँछ होइन, त्यसमा चाहिँ अब त्यहीँ झारिदिन्छ नि, ठाउँको ठाउँ झारिदिन्छ। अलिकति हाम्रो यतापट्टिको टेक्निकल पुगेको छैन, टेक्निकल पुगेको छैन, त्यो केही भएको छैन, त्यो जुधेर हुँदैन। अलिकति धेरै जुधेको हुनाले पनि यो यस्तो मिसिङ, धेरै मिसिङ भइरहेको हामीले अनुभव गरिरहेको छौँ। बल एकदम जोडको साथ गएको थियो, तर हाम्रो भाइले धेरै राम्रोसँगले उठाएका थिए। हाम्रो लम्बु भएर पनि बल नभेटाएको हुनाले अब फेरि एउटा सर्भिस यतापट्टि केही छैन, केही छैन प्रवीण सर, केही छैन, त्यसमा दुःख मन गर्नु पर्दैन। अहिले धेरै एक्टिभ छन् केटाहरू, धेरै एक्टिभ छन् केटाहरू, यतापट्टिको केटाहरू धेरै एक्टिभ छन्। यता मिस्टेक भइसक्यो, मिस्टेक भइसक्यो। हाम्रो प्रवीण सर त्यहाँनिर छन् होइन, प्रवीण सर त्यहाँ उठाउन बसेको कि सर्ट हान्न बसेको, अलिकति वरतिर बस्नु पर्थ्यो क्या र। यसले एकदमै हेरी हेरी ऐस पछाडि मिसिङ, पछाडि मिसिङ त यो त अलिकति यो पाराले भएन हजुर। अलि ल 14 कति कति रे ल। ओहो दल सरको एकदम प्राइस राम्रो थियो, तर के गर्नु घेरा बाहिर परेर मात्रै होइन। ए भित्रै रहेछ बल चाहिँ घेरा बाहिर थियो, तर दल दाइले चट्ट छोइदिइहालेछ होइन, त्यही भएको हुनाले उतापट्टिको पोइन्ट गयो। खोटाङ सरको एकदमै राम्रो कोसिस, राम्रो कोसिस, उसले उहाँ ताक्यो, सिधै ताक्यो। यतापट्टिको हेरौँ सर्ट कस्तो हुन्छ। ल ल ल ल खलास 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 खलास, सिधै घोचेर दिएपछि के गर्नु अब, घोचेर हानेपछि सकिगयो नि। ल खोटाङको एकदम राम्रो राम्रो ऊ हो सर्भिस। यतापट्टिको सर्ट अहिले सर्ट क्रस हुन सकेन, क्रस हुन नसकेपछि सिधा बल यता पारिपट्टि गयो, यतापट्टिको टिमलाई गयो। खोटाङको जमजड प्रस्तुति। ल ल यसको डिगिङ, यसको हात डिगिङ। अहिले खोटाङ सरले चाहिँ कसको के मिस्टेक भन्ने कुरो पत्ता लगाएको छ, ठ्याकठ्याक्कै हानिरहेको छ। अब हेरौँ योपालि कस्तो तरिकाले हान्छ होइन। ल अहिले खोटाङ सर मातिएकै हो, अहिले चाहिँ लास्टमा चाहिँ मातिएको पोइन्ट आयो, मातिहाल्यो, केही छैन, एकदम रमाइलो भइरहेको छ खोटाङले। ओइ तेरिका अलिकति हात अलिक दह्रो बनाउनु पर्थ्यो नि त, हात दह्रो बनाएर फर्काएको भए चाहिँ सर्टै आउँथ्यो। जस राम्रो छ, हल्का कोसिस राम्रै हो। यो पनि अचेल धेरै छुम्मी भइसकेको छ। अस्तिसम्म त बल हान्दाखेरि भाग्थ्यो आउँदाखेरि, अहिले चाहिँ सिधै जान थालेछ।
यसको फेरि यो चाहिँ कछुवाको ताल भयो त, यो सर्भिस पनि केही छैन। एकदमै अहिले भुइँमै झरेछ होइन, भुइँमै झरे पनि अब बल एकदम क्रस भइरहेको छ, केही छैन। हाम्रो दर्शकहरूले चाहिँ धेरै कमेन्ट गर्नुभयो कि फुल गेम पनि किन नदेखाएको भनेर। त्यही भएर हामीले चाहिँ एउटा तपाईँहरू माझ हाम्रो दर्शकको गुनासो अनुसार हामीले सबै पुरा पुरा गेम हामी देखाउने कोसिस गरिरहेका छौँ। र अलिकति रात पनि पर्न लागिरहेको छ, यतापट्टि लाइटहरू बल्न थालिसक्यो, लाइट बल्न थालिसकेको छ। अब गेम यहाँबाट सर्भिस, ल दल दाइले राम्रो थियो, राम्ररी पड्काएन। ल यसले यहाँ उठायो, अब हेरौँ। आम्मामा यसले उठाएकै हो तर अलिकति भनेको ठाउँमा नपुगेको हुनाले ऊ भयो। तपाईँहरू हेर्दै गर्नुहोला, हामी तपाईँहरूलाई नयाँ नयाँ भिडियोहरू दिनेछौँ। तपाईँहरूले सब्सक्राइब पनि गर्नुहोला, नयाँ नयाँ भिडियोको लागि तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने हामी नयाँ नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूको एकाउन्टमा, तपाईँहरूको मोबाइलमा, ल्यापटपमा डाइरेक्ट हाम्रो इन्फर्मेसन मिल्नेछ, ताकि तपाईँहरूलाई सर्च गरिराख्नु पर्ने जरुरत हुँदैन। सो अहिले गेम चलिरहेको छ। सर्भिस यताको सिधै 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 भ्यागुते कट हानिदियो उसले, यसले स्नेक कट हान्यो, ऊ भ्यागुते कटमा ढल्यो। अब भएको त त्यो पोइन्ट त बराबरै छ, तर गेमको प्रस्तुति चाहिँ यतापट्टिको धेरै राम्रो देखिरहेको छु। तर यतापट्टिको प्रस्तुति नराम्रो भएको छ, तैपनि पोइन्ट चाहिँ बराबरै जस्तो कम्पिटिसनै जस्तोमा अगाडि बढिरहेको छ। लाइक सब्सक्राइब सेयर गर्दै गर्नुहोला। हामी भिडियो फेरि नयाँ नयाँ भिडियो प्रस्तुत गर्नेछौँ।